स्वागत गर्न चाहन्छौँ कार्यक्रम विशेषको आजको नयाँ श्रृङ्खलाबाट। आजको यो श्रृङ्खला हामीले सिस्नोपानी नेपालले यस युएईको अलगुसमा आयोजना गरेको दुई थोपा हाँसो कार्यक्रमको यो कार्यक्रम स्थानबाट आजको यो कार्यक्रम तयार पारिराखेका छौँ। विशेष गरेर युएईमा रहेका श्रमिकहरू, जो निम्न वर्गका श्रमिकहरू यहाँ आबद्ध हुनुहुन्छ, उहाँहरूलाई एक किसिमले मानसिक रूपमा काममा सहज होस् भन्ने हिसाबले नेपालबाट चर्चित हास्य व्यङ्ग्यकार मनोज गजुरेल, त्यस्तै गरी डाक्टर राजु अधिकारी र टङ्क आचार्य लगायतको टोली आएर यहाँ एक किसिमले प्रशिक्षक र मानसिक रूपमा फ्रेस हुने अवस्था सृजना गरेको छ। यति बेला मेरो साथमा नेपालका चर्चित हास्य व्यङ्ग्यकार मनोज गजुरेल हुनुहुन्छ। म उहाँसँग कुराकानीलाई यो कार्यक्रममा जोड्न चाहन्छु। गजुरेलजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यति बेला दुई थोपा हाँसो कार्यक्रम लिएर प्रवासीका नेपालीहरूमा आउनु भएको छ, कस्तो लागिरहेको छ?
हाँसो लिएर आएका छौँ हामी। स्वभावैले शीर्षक अनुसार हामीलाई रमाइलो भइरहेको छ, तर यो रमाइलो सँगसँगै यहाँका नेपालीहरूका विभिन्न सुखहरू, दुःखहरू, यहाँका अप्ठ्यारा सजिला चिजहरूलाई नजिकबाट अनुभव गर्ने अवसर पनि प्राप्त भएको छ। हामीले यहाँ प्राप्त गरेका सूचनाहरू, यहाँका नेपालीहरूका भोगाईहरूलाई हामी नेपाल फर्केर सम्बन्धित क्षेत्रसम्म पुर्याउने प्रयास गर्दैछौँ।
सिस्नोपानी नेपालले आर्थिक रूपमा भन्दा पनि सामाजिक कार्यमा अगाडि बढेको जस्तो मलाई लाग्छ। अब यहाँहरूले प्रवासीका नेपालीहरू जो देशबाट धेरै टाढा हुनुहुन्छ, ती श्रमिकहरूको लागि यसरी मजदुर क्याम्पसम्म ल्याएर कार्यक्रम गर्दाखेरि तिनीहरूमा कस्तो खालको मानसिक रूपमा चाहिँ सहजता आउँछ जस्तो लाग्छ यहाँलाई?
यसमा दुई तिनवटा कुरा हुन्छन्। पहिलो चिज त तपाईँ हामीले के बुझ्नु जरुरी छ भने नेपालीहरू श्रम गर्न आएका हुन्। यहाँ सांस्कृतिक कार्यक्रमका नाममा, मनोरञ्जनका नाममा उनीहरूले धान्नै नसक्ने खालका प्रस्तुतिहरूले उनीहरूमाथि त्यति राम्रो प्रभाव पारेको देखिएन। त्यो कारणले पनि हामीले मजदुरहरू अथवा यहाँका श्रमशील नेपालीहरू जुन ठाउँमा बस्छन्, जहाँ काम गर्छन्, त्यहीँ गएर निःशुल्क रूपमा र उनीहरूले कार्यक्रम स्थलसम्म आउनु पनि भाडा नतिर्नु पर्ने गरी हामीले कार्यक्रम प्रस्तुत गर्ने प्रयास गरेका हौँ र यसको प्रभाव हामीले सकारात्मक रूपमा लिएका छौँ। किनभने हामीले यसअघि नै दुबईमा, कतारमा, मलेसियामा यो प्रकृतिको कार्यक्रम सम्पन्न गरिसकेका छौँ र हाम्रो कार्यक्रमलाई एकदम अर्थपूर्ण मानेर हामीलाई यहाँ आउनका लागि केही जहाज भाडा र खानपानका सामान्य व्यवस्थासम्म विभिन्न संस्थाले जस्तो अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ, नेपालका अरू केही सानातिना संस्थाहरूले पनि हामीलाई हौसला स्वरूप हामीलाई केही सहयोग गर्नुभएको छ र मजदुरहरूले पनि अथवा नेपालीहरूले पनि एकदमै राम्रो र खास गरी हामीले प्रस्तुत गर्ने देशप्रेम, जीवनशैली र खानपान, शारीरिक स्वास्थ्यको ख्याल राख्ने कुरा जस्ता प्रस्तुतिले यहाँका नेपाली मजदुरहरूलाई निकै प्रभावित बनाएको हामीले अनुभव गरेका छौँ।
जस्तो यहाँले प्रस्तुत गर्ने हास्य व्यङ्ग्य पनि मजदुरहरूसँग सम्बन्धित हुन्छ भन्न खोज्नु भएको हो?
एकदमै। अब यो किनभने मजदुर मात्रै नभएर यो समग्र मान्छेमा केन्द्रित भएर हामी प्रस्तुति दिन्छौँ। किनभने जीवनका भोगाईहरू, जीवनका सुख दुःखहरूलाई हामीले कलात्मक रूपमा प्रस्तुत गर्ने हो। हामी कुनै अलौकिक आकाशबाट चाहिँ विषयवस्तु ल्याउने होइनौँ। जनताले भोगिरहेका कुराहरूलाई नै अलिकति हास्य व्यङ्ग्यको लेपन लगाएर उहाँहरूलाई नै अलिकति सन्देश स्वरूप सम्प्रेषण गर्ने भएको हुनाले स्वभावैले उहाँहरूले आफ्नो कथा हाम्रो प्रस्तुतिमा आएको महसुस गर्नुहुन्छ।
यसले अन्य समुदायहरूमा जो प्रवासीका नेपालीहरू हुनुहुन्छ, यस्ता समुदायहरूमा कस्तो किसिमको म्यासेज जान्छ जस्तो लाग्छ यहाँलाई?
पहिलो मेसेज त मूल भूमि नेपाल, जसले आफ्ना जनताहरूलाई आफ्नै देशमा जीविकोपार्जनको अवस्थामा राख्न सकेन, हाम्रो आफ्नै बाध्यता पनि होलान्। त्यति हुँदा हुँदै पनि देशले आफ्ना जनतालाई बिर्सेको छैन है भन्ने एउटा सन्देश पनि हो। किनभने हामी नेताको पक्षमा होइन, देशको पक्षमा त छौँ। फेरि पनि हामी देशका प्रतिनिधि पनि हौँ, राज्य र सरकारका प्रतिनिधि पनि हौँ। हामी हाम्रो आन्तरिक रूपले देशभित्र हुँदा हाम्रा विरोध, समर्थन, आग्रह, पूर्वाग्रह होलान्, तर जब देश बाहिर जान्छौँ हामी देशकै प्रतिनिधि हौँ। त्यस कारणले गर्दाखेरि राज्य र गैर आवासीय नेपाली र बाहिर काम गर्न गएका नेपालीहरू बिचको एउटा सम्बन्धको डोरी सिस्नोपानी नेपाल हुन चाहन्छ। एक त हामी जो खाडीका मजदुरहरू छौँ, नेपाली कामदारहरू छौँ, उहाँहरू त काम गर्न आउनुभएको निश्चित समय पछाडि उहाँहरू स्वदेश फर्किनुहुन्छ। यसप्रति त हाम्रो यी नेपाली जनता नै हुनुहुन्छ। सँगसँगै विभिन्न देशहरूमा स्थायी रूपमा बसोबास गर्ने नेपाली मूलका अथवा नेपाली जन्मभूमि भएका विभिन्न देशका नागरिकहरूमा पनि हाम्रो नेपाली माटो, नेपाली मन सँगै जोडिरहने प्रयास पनि हो यो। त्यस कारणले गर्दाखेरि एउटा राम्रो सन्देश गएको छ यसले।
हस्, धन्यवाद समय र विचारको लागि। Thank you sir. दर्शकहरू, यति बेला मेरो साथमा हुनुहुन्छ एनआरएन युएका सल्लाहकार एकेन्द्र थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। एकेन्द्रजी, स्वागत छ तपाईँलाई।
नमस्ते। यस A to Z हेरेर बसिरहनुभएका, टिभी हेरेर बसिरहनुभएका सबैलाई म नमस्कार तथा न्यानो अभिवादन टक्राउँदछु।
जस्तो एनआरएन लगायतका यहाँहरूका टिमले प्रवासमा प्रवासिएका यसरी नेपालीहरूलाई मजदुर क्याम्पसम्म आएर दुई थोपा हाँसो भनेर कार्यक्रम सञ्चालन गरिरहँदा यहाँले कसरी हेर्नु भएको छ?
यो एकदमै आवश्यकता अथवा म यो दुई थोपा हाँसो जुन कार्यक्रम लिएर नेपालबाट मनोज गजुरेलको टिम यहाँ आइपुग्नु, यहाँ आइपुग्दा एनआरएन युएको सहकार्यमा यति ठुलो कार्यक्रम यसरी क्याम्प क्याम्पमा आएका रहेका नेपालीहरूलाई एउटा जनचेतना फैलाउने किसिमको खानपिन शैलीमा गर्नुपर्ने व्यायामहरू, यहाँको हामीले रहँदा यहाँका क्याम्पहरूमा रहँदाखेरि यहाँको टेम्परेचरदेखि लिएर हरेक चिजहरूलाई अवलम्बन गर्नुपर्ने कुराहरू यो प्रशिक्षक राजुजीले दिनुभयो। त्यसै गरी मनोज गजुरेल दाईले यहाँ एउटा हास्य व्यङ्ग्य कार्यक्रम र जनचेतनाको कार्यक्रम अनि तपाईँको टङ्कजीले तपाईँको एकदमै राम्रो तरिकाले हँसाउने किसिमको कार्यक्रमहरू ल्याएर क्याम्प क्याम्पमा रहेका दिनभरि काम गरेर साँझको बसाइसँगै रहेका नेपालीहरूलाई एउटा खुसीको माहौल छुट्टै बनाएको छ। मलाई आशा छ यस्ता कार्यक्रमहरू प्रवासका यसरी क्याम्पहरूमा आइराख्नु पर्दछ र यहाँ ल्याउने क्रममा हामी यहाँ रहेका जस्तो अहिले एनआरएनले यति राम्रो भूमिका निर्वाह गरेको छ, भोलि अन्य सङ्घ संस्थाहरूले अन्य समुदायहरूले पनि यसो गरून्, यो आवश्यकता पनि हो। हामी यहाँ नेपालबाट आउँछौँ, यहाँ आउनुभन्दा पहिला धेरै कुरा सिक्न बाँकी हुन्छ। आज यो कार्यक्रममा यसरी उपस्थित भएर सबै बसेर यहाँको कुराहरू सुन्दा हामी अझै धेरै कुरा सिक्न बाँकी रहेछ। यहाँको नीति नियम कानुनहरू, लबाई खबाई बसाई हिडडुलहरू गर्ने क्रममा अथवा हामीले पाउनुपर्ने हाम्रो शरीरले पाउनुपर्ने विश्रामहरू पाइरहेको छ कि छैन, अथवा हाम्रो जुन शरीरले पाउनुपर्ने इन्टरटेनमेन्टहरू पाइसकेको छ कि छैन भन्ने कुरा आजको यस कार्यक्रमले देख्दाखेरि यहाँ रहेका उपस्थित भएका धेरै यस क्याम्पहरूभित्र अथवा यो एरियामा बस्ने, अल्कुज एरियामा बस्ने दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिले गर्दाखेरि पक्कै पनि यस्ता किसिमका कार्यक्रमहरू अति आवश्यकता रहेको मैले महसुस गरेको छु।
हस्, धन्यवाद।
हस्।
लेकिन आपके नाकाबंदी के कारण नेपाल में रोटी खाने का आटा नहीं है और नेपाल का बेटा बेटी भूख से मर रहा। आपने क्यों नाकाबंदी लगाया है? तल मोदी जी ले लेख्नुभयो, मित्रों, हमने नेपाल में नाकाबंदी नहीं लगाया, हमने तो औषधि रोका था, आलू नहीं रोका था। हमने गैस रोका था, मधेश में गैस नहीं रोका था। हमने पेट्रोल रोका था, लेकिन केरा नहीं रोका था। मैंने लेके मोदी जी आप केरा नहीं रोका था, नाकाबंदी में पुलिये का केरा ट्रक का ट्रक नेपाल में आ रहा था, लेकिन हमें तो पेट्रोल चाहिए था। क्या केरा से गाड़ी चलता है क्या? मैंने भने मोदी जी क्या केरा से गाड़ी चलता है क्या? मोदी जी ने भन्नु, मित्रों, हमारे यहाँ केरा से गाड़ी ही नहीं आदमी ही दौड़ता है, क्योंकि केरा खाओ छिलका सड़क में फेंक दो, गाड़ी नहीं आदमी दौड़ता।
दर्शकहरू, यति बेला मेरो साथमा हुनुहुन्छ एनआरएन युएका उपाध्यक्ष एवं दुई थोपा हाँसो कार्यक्रमका संयोजक रमेश श्रेष्ठ। श्रेष्ठज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
जस्तो युएई जस्तो खाडी मुलुकमा दुई थोपा हाँसो कार्यक्रम यहाँहरूले लिएर आउनु भएको छ नि, यो कार्यक्रमको उद्देश्य भनिदिनु न हामीलाई।
अब खास गरी सिस्नोपानी टिम यो दुई थोपा हाँसोको कार्यक्रमको लागि जुन किसिमले हाम्रो यो नेपालबाट हामीलाई यसरी गर्नुपर्ने भयो भन्ने किसिमको सुझावहरू आयो र एउटा गरौँ भन्ने किसिमले हामीलाई एउटा प्रपोजल आयो। त्यसपछि हामीले नेपाल राजदूतावासलाई समन्वय गऱ्यौँ। पहिला नेपाल राजदूतावासबाट स्वीकृति भइसकेपछि विशेष गरी उहाँहरूकै आग्रहमा क्याम्पमा गर्ने किसिमले कुरा गर्नुभयो, जो श्रमको लागि आउनुभएका नेपालीहरू हुनुहुन्छ जो क्याम्पमा बस्नुहुन्छ, हलमा त जसले पनि गर्छ, क्याम्पमा गर्ने हो हामीले। र श्रम बेच्न आउनुभएका नेपालीहरूलाई क्याम्पबाटै गरेर उहाँहरूलाई हाँसो दिने भन्ने किसिमको कुरा गर्नुभयो र त्यसको लागि युएमा क्याम्पको बोझदेखि लिएर क्याम्पको म्यानेजमेन्ट र कम्पनी म्यानेजमेन्टले सबैसँग हामीले एप्रुभल लिनुपर्ने हुन्थ्यो। त्यसको लागि पहिला राजदूतावासबाट समन्वय गरी राजदूतावासबाट लेटर पठाइसकेपछि विभिन्न क्याम्पहरूबाट हामीलाई एप्रुभल आइसकेपछि बल्ल कार्यक्रम गर्ने हो। त्यही अनुसार हामीले कार्यक्रम गर्दैछौँ।
जस्तो युएका कति समुदाय नेपालीहरूमा यहाँहरूले यस्तो खालको कार्यक्रम ल्याउँदै हुनुहुन्छ र यस कार्यक्रमले यस युएमा कार्यरत नेपालीहरूलाई मानसिक रूपमा चाहिँ काम गर्नको लागि तयार हुने अवस्था सिर्जना गर्छ।
हामीले यस्तो किसिमको कार्यक्रम पहिला पनि फेब्रुअरी महिनामा जनजागरण कार्यक्रम एवारनेस प्रोग्राम हामीले क्याम्प क्याम्पमा गएर गऱ्यौँ, जसको लागि राजदूतावाससँग समन्वय गरे राजदूतावासबाट लेटर आइसकेपछि त्यसरी गऱ्यौँ। राजदूतावासबाट प्रतिनिधि खटाएर जसको महामहिमज्यूहरू पनि आइदिएर क्याम्पहरूमा त्यो अनुसार गऱ्यौँ भने त्यसपछि त्यस्तै अर्को एवारनेस जुन सिस्नो पानीले लिएर आयो, यो एवारनेसले विशेष गरी श्रमिकहरूलाई जुन समस्याहरू पर्छ, जुन यहाँ रहँदाखेरिका रुल कानुन कसरी गर्ने, कसरी काम गर्दाखेरि, कसरी क्याम्पमा बस्दा कस्तो किसिमले गर्ने, काममा जाँदाखेरि कस्तो त्यो तरिकाले जाने र यहाँको रुलहरू के छ भन्ने किसिमको हामीले जनजागरण दिइसकेपछि त्यही अनुसार फलो गरेको पनि पायौँ र सबै नेपालीहरू खुसी पनि मैले देखेँ जुन यो कारणले गर्दाखेरि, किनकि यो हास्यास्पद प्लस अब विभिन्न हेल्थको लागि पनि राम्रो तरिकाले समन्वय गरी गरेको हुँदाखेरि सबै खुसी मैले पाएँ र सजिलो भइरहेछ। विभिन्न क्याम्पहरूमा जस्तो योचोटि हामीले हिजो भर्खरै जबलली क्याम्पमा गऱ्यौँ, त्यहाँ पनि उल्लासमय रूपमा दर्शकहरू उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले फेरि पनि गरिदिनु पऱ्यो भन्ने किसिमको हामीलाई फेरि आग्रह गर्नुभएको थियो र क्याम्पमा हास्यास्पददेखि लिएर दुनियाँ सबै हेल्थको सम्बन्धी भएको उहाँहरू खुसी हुनुहुन्थ्यो।
आगामी योजना यहाँहरूको सामाजिक कार्यसँगै यस्ता खालका श्रमिकहरूलाई मोटिभेसन हुने खालको त्यस्तो कार्यक्रम केही छ?
जस्तो हाम्रो लास्टको हाम्रो उसमा पनि जुन हाम्रो कार्यकाल भइसकेपछि पनि यस्तो कामहरू आउनुपर्छ भन्ने किसिमले गर्दाखेरि हामीले जेल भिजिटहरू पनि गयौँ होइन। विभिन्न युएको 7वटा प्रान्तमध्ये हामी 3टा जेल भिजिट गऱ्यौँ। त्यसमा रहेका जेलमा बसेका नेपालीहरू जुन किसिमको समस्याहरू हामीले भोग्यौँ देख्यौँ, त्यो समस्याहरू हेर्दाखेरि नै हामीले कुन किसिमले जेलमा परे त्यस किसिमको एवारनेसहरू हामीले पछि क्याम्प क्याम्पमा आएर त्यो एवारनेसहरू गरेको देख्यौँ। त्यही अनुसारको क्याम्पहरू गरेर पछि एवारनेस पनि गऱ्यौँ र भविष्यमा अझै हामीले जस्तो गेमहरू सम्बन्धी अनि टुरिज्म बोर्डलाई लिएर आउनको लागि विभिन्न मलहरूमा पनि हाम्रो यो कार्यक्रमहरूको हाम्रो भविष्यमा यो किसिमको छ।
सिस्नुपानी नेपाल भनिरहँदा फेरि यसले सामाजिक विसङ्गतितिर पनि पछिल्लो समय हात हालेको छ। अब समाज रूपान्तरणको लागि र प्रवासीका नेपालीहरूको सम्म यहाँहरूले कार्यक्रम ल्याउनु भएको छ। सिस्नुपानी नेपालले खास गर्ने के हो?
विश्वमा छरिएर रहेका सम्पूर्ण नेपालीहरूको मनलाई जोड्ने अभियानमा सिस्नुपानी नेपाल संलग्न छ। हामी सांस्कृतिक फाँटमा काम गर्छौँ, तर हामी राजनीतिक विषयमा सरोकार राख्छौँ र नेपालीहरूको विकासको, समग्र विकासको विषयमा हामी चासो राख्छौँ। हामी सांस्कृतिक अभियानहरू मात्र गर्दैनौँ, विकासका निमित्त, समृद्धिका निमित्त पनि राज्यलाई घचघच्याउँछौँ। हामीले दुई थोपा हाँसो अभियान लिएर हिँडिरहँदा थुप्रै यस्ता अनुभवहरू बटुलेका छौँ कि अनुभवहरू भोलि गएर राज्यको नीति निर्माणमा पनि काम लाग्नेछन्। हाँसो एउटा नेपालीहरूको पीडा बनेको छ, अब यसलाई हाँसोमा बदल्ने अभियान हो यो दुई थोपा हाँसो। त्यसैले मानिसहरू स्वस्थ रहनुपर्छ, नेपालीहरू स्वस्थ रहनुपर्छ, नेपालीहरूको सोच, नेपालीहरूको विचार, नेपालीहरूको चिन्तन सकारात्मक बन्नुपर्छ। राजनीतिक कोर्स पुरा गरेर देश आर्थिक समृद्धितर्फ उक्लिन लागेको बेलामा हरेकले आफ्नो स्थानबाट मेहनत गर्नुपर्छ, परिवर्तनका लागि सबै होमिनुपर्छ भन्ने आशयका साथ सिस्नुपानी नेपाल नेपालीहरूको उत्थानमा, नेपालीहरूको परिवर्तनमा र नेपालीहरूको विकासमा समर्पित छ।
अब सिस्नुपानी नेपाल भनिरहँदा फेरि यसले पछिल्लो समय सामाजिक कार्यतर्फ बढी अग्रसर छ। अब आगामी दिनमा यहाँहरूले सामाजिक कार्य सँगसँगै हास्य व्यङ्ग्य मार्फत समाज रूपान्तरणको लागि कस्तो भूमिका खेल्नुहुन्छ?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। थुप्रै अभियानहरू हामीसँग छन्। राज्यमा कर उठिरहेको छैन, राज्यको ढुकुटी कमजोर बनिरहेको छ, करलाई बाध्यताको रूपमा लिँदैछ। हामी आन्तरिक राजस्व विभागसँग कर मैत्री वातावरणका लागि देशभरिको अभियान सञ्चालन गर्दैछौँ। राष्ट्रिय सतर्कता केन्द्रसँग मिलेर देशभरि हामी भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्दैछौँ। मानवाधिकारको क्षेत्रमा कारागारका मानिसहरूलाई पनि सम्मानको जिन्दगी बाँच्न पाउनुपर्छ भन्ने आवाजका साथ रिहाई पश्चात उनीहरू समाजमा पुनर्स्थापित हुन सकुन्, सकारात्मक सोच लिएर आउन सकुन् भन्नका लागि हामी सिस्नुपानी कारागार हास्यव्यङ्ग्य शिविर लिएर पनि अगाडि बढ्दैछौँ। केही महत्त्वपूर्ण अभियानहरू सिस्नुपानीसँग छन्। समय अभावले मात्र हामी अहिले रोकिएका छौँ। केही समय पश्चात नै तपाईँले सिस्नुपानीका यी सामाजिक अभियानहरू र अन्य गतिविधिहरू थाहा पाउनुहुनेछ।
यहाँ कवि पनि हुनुहुन्छ, हामी समक्ष सानो एउटा यहाँको रचना वाचन गरिदिउँ न।
जति फकाउँदा नि मानिनौ, मायाको डोरोले मलाई कहिल्यै तानिनौ, भइगयो हाम्रो कुरै मिलेन, आफ्नै जीवन बाँचौला, तिमी माइततिर जाऊ म ससुरालतिर जाउँला।
दर्शकहरू, यति बेला मेरो साथमा हुनुहुन्छ नेपाल पत्रकार महासंघ युएई शाखाका केन्द्रीय प्रतिनिधि भूपराज बस्याल हुनुहुन्छ। समग्रमा यस कार्यक्रमलाई उहाँले निकै अगाडिदेखि अवलोकन पनि गर्दै आउनु भएको छ। म उहाँसँग केही कुराकानी गर्न चाहन्छु। बस्यालजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रवासमा यस्ता खालका कार्यक्रम सञ्चालन गरिरहँदा कस्तो खालको अनुभूति भइराखेको छ यहाँलाई?
पक्कै पनि एनआरएन एनसिसी युएईले पछिल्लो समयमा आएर नितान्त जुन तल्लो वर्गलाई भनिन्छ, तल्लो वर्गलाई सङ्घलाई समेटेर कार्यक्रमहरू ल्याइराखेको छ। जुन अहिलेको कार्यकाल छ एनआरएनको, पक्कै पनि यसले युएमा रहेका नेपालीहरूलाई एनआरएनले हाम्रो हो भन्ने आभास दिलाएको मैले पाएको छु। र आज सिस्नुपानी नेपालसँग सहकार्य गरेर एनआरएन एनसिसीले जुन किसिमको कार्यक्रम गर्यो, यो पक्कै पनि युएमा रहेका नेपालीहरू जुन श्रमिक छन्, श्रमिकहरूको लागि हितको कार्यक्रम मैले ठानेको छु।
जस्तो यहाँले पनि सामाजिक कार्यमा कलम चलाउनुहुन्छ र यस कार्यक्रमलाई पनि निकै अगाडिदेखि अवलोकन पनि गर्दै आउनु भएको छ। अब यस्ता खालका कार्यक्रमले कस्तो खालको म्यासेज दिन्छ जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि यस्ता कार्यक्रमहरू एनआरएन युएले मात्र होइन, यहाँ रहेका धेरै सङ्घ संस्थाहरूले यस्ता प्रकारका कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। यो यहाँ लिएर आएर अतिरञ्जित कार्यक्रमहरू भन्दा पनि यो एकदम लेबरहरूको लागि उपयोगी कार्यक्रम हो। यस्ता कार्यक्रमहरू एनआरएनले मात्र होइन, अन्य सङ्घ संस्थाले पनि युएमा लिएर आएर यहाँ रहेका श्रमिकहरूलाई श्रमिकको जुन जनचेतनाका कुराहरू छन्, श्रमिकका जुन स्वास्थ्यका कुराहरू छन्, यी कुराहरूलाई समेट्नुपर्छ भन्ने मलाई लाग्छ।
पानी ले लिएर आएको कार्यक्रम एनआरएनको सहकार्यमा यो चाहिँ स्पेसली के हो भन्दाखेरि हाम्रो प्रवासमा बस्ने नेपालीहरूको लागि कसरी एउटा शारीरिकको साथमा मानसिक सन्तुलनलाई पनि राम्रो तरिकाले अगाडि रेगुलर प्र्याक्टिस गर्दै कसरी चाहिँ राम्रो तरिकाले अगाडि बढ्नुहुन्छ अथवा कसरी चाहिँ उहाँहरूको स्वास्थ्य ठिक हुन्छ, दिनौँ दिन दैनिकीहरूलाई ठिक पार्न सक्नुहुन्छ अनि नचाहिने कामहरूमा चाहिँ नलाग्ने, एउटा चाहिँ सही बाटोमा हिँडाउने भन्ने उद्देश्यले यसलाई चाहिँ लिएर आएको। हामीले हिजो राति चाहिँ जाबेल अलीमा कार्यक्रम गऱ्यौँ, आज बिहान चाहिँ रसल खेमामा र अहिले चाहिँ हामीले अल्कुसमा गर्दैछौँ र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू लिएर आउँछौँ भन्ने चाहिँ आशा गरिरहेका छौँ। र स्पेसली भन्दाखेरि एनआरएन युएले चाहिँ यस्ता धेरै कार्यक्रमहरू लगभग हामीले भन्ने हो भने प्रत्येक हप्ता जस्तो नै हामीले विभिन्न काम क्याम्पहरूमा अथवा चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर ब्लड डोनेसनबाट लिएर हेल्थ क्याम्पबाट लिएर एवारनेस कार्यक्रमहरू रेगुलर चलाइराखेका छौँ। धन्यवाद।
गत 15 सालदेखि यहाँ छु होइन। यहाँका समस्याहरू, यहाँका मजदुरहरूका समस्याहरू, उनीहरूले खाने बस्ने डुल्ने होइन, उनीहरूको बसाइको वातावरणहरू अनि कस्तो खालको खानाहरू खानुहुन्छ, कति बेला खानाहरू खानुहुन्छ, यी सबै कुराहरूले गर्दा अस्वस्थ भएर चाहिँ मतलब मजदुरहरू एउटा चाहिँ मतलब के भन्ने होइन, उहाँहरूको चाहिँ मतलब लाइफ जति बेला पनि चाहिँ जे पनि हुन सक्ने अवस्थालाई ध्यानमा दिएर के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ धेरै सोचहरू अगाडि आए। त्यसपछि एनआरएनसित म एनआरएनको सल्लाहकार पनि भएको अनि झापाली समाजको संरक्षक पनि भएको, म आफ्नै नेपाली जनमैत्री मञ्च युएको अध्यक्ष भएको पनि नाताले यस विषयमा छलफल हुँदाखेरि ल एवारनेस कार्यक्रमहरू गर्ने, क्याम्प क्याम्पमा जाने, अब यो खालि बर्दुबई र दिइरहेको चोक चोकमा होइन होटलहरूमा मात्रै कार्यक्रम गरेर हुनेवाला केही पनि छैन। एउटा सामान्यभन्दा सामान्य मजदुरहरूको पहुँचमा कार्यक्रम कसरी पुर्याउन सकिन्छ, कुन कुन कार्यक्रमहरू त्यस्ता छन् भनेर खोजी गरियो। त्यो खोजीको विषयमा चाहिँ यो सिस्नुपानी नेपालले चाहिँ यसले सामान्य थोरै तलब खाएका मजदुरहरूलाई जस्तो आइएलओ र नेपाल सरकार जस्तो इन्टरनेसनल लेबर अर्गनाइजेसनको सपोर्टमा नेपाल सरकारले सर्टिफाई गरेको र सिस्नोपानी नेपालको अर्गनाइजेसनमा जुन कार्यक्रमहरू चाहिँ सामान्यभन्दा सामान्य लेबर क्याम्पहरूमा सञ्चालन गर्ने भन्ने सुनेको हुनाले एनआरएनसित सल्लाह गरेर यो कार्यक्रम ल्याउने कुरामा झापाली समाजलाई शुद्ध म संरक्षकको नाताले एकसाथ गरेर यो कार्यक्रम ल्याउन सफल भयो। यसको लागि हुन त झापाली समाज मात्रै होइन, अरू समाजहरूलाई पनि अगाडि ल्याउने र उहाँहरूलाई पनि सबैलाई पत्रकारीको अवस्था हो, तर उहाँहरूले त्यति चासोहरू देखाउनु भयो जस्तो मैले महसुस गरिनँ। मतलब एउटा टिम व्यक्तिगत रूपमा इन्डिभिजुअल रूपमा आउनु भएको छ, तर टिम जसरी झापाली समाज खटेको छ, जस्तो यी अहिले सम्पूर्ण कार्यक्रममा झापाली समाज र एनआरएन उत्तिकै बराबर खटेको अवस्था हो र यसै गरी अरू संस्थाहरू पनि खटिदिउन् होइन भविष्यमा। र कार्यक्रमहरू यस्ता चाहिँ एकदमै न्यून तलब खाएका न्यून श्रमजीवीहरूको क्याम्पमा गएर चाहिँ हामीले वास्तवमै भन्ने हो भने यस्ता चाहिँ मतलब जनचेतनामूलक कार्यक्रमहरू जस्तो स्वास्थ्यका विषयका कार्यक्रमहरू अनि अन्य जस्तो यहाँका कानुन कसरी चाहिँ मतलब बाट पनि अन्जानमा नपसुन् भन्ने खालका कार्यक्रमहरू होइन, अरू अरू विविध खाले जसले नेपाली श्रमजीवी वैदेशिक श्रमजीवी जो युएमा हुनुहुन्छ उहाँहरूलाई सुरक्षा दिन्छ।
गठन गरेको 6 महिना भयो अहिले गठन गरेको। मूलत हामीले झापाली समाज गठन गर्नुको उद्देश्य भनेको जति पनि युएमा रहेका झापालीहरूलाई सङ्गठित र एकीकृत गरेर र कुनै पनि झापालीहरूलाई चाहिँ समस्या र अप्ठ्यारो परेको खण्डमा झापाली समाजले चाहिँ निरन्तर सेवा गर्ने र अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गरेर, जस्तै आज सिस्नोपानीको कार्यक्रममा आज झापाली समाजको चाहिँ समायोजनमा चाहिँ आज हाम्रो पीडित सबै झापालीहरूलाई समेटियो। विशेषतः समेटिनुको कारण भनेको चाहिँ मजदुरहरूको उद्देश्यको लागि, जस्तै मजदुरहरू भनेको चाहिँ नेपालबाट आएका छन्, यहाँ आएका छन्, जस्तै के कसो समस्याहरू परेका छन् होइन, कतिपय निम्न अनिश्चित भएका हुन्छन्, कतिपय आफ्नो ठाउँमा छन्, कतिपयलाई चाहिँ समस्या परेको हुन्छ, एउटा चाहिँ कुनै कुराहरू निश्चित ठाउँमा पुग्न सकेको हुँदैन। त्यसले के गर्छ भन्दा एउटा चाहिँ ब्रिजको काम गर्छ एउटा झापाली समाज भएर र एजेएल युएमा भएका झापालीहरूलाई समेटेर केन्द्रित गरेर र दुःख सुखमा साथ दिने र जसोसुकै भरि परि आएको अवस्थामा पनि झापाली समाजले अहिलेसम्म चाहिँ लगभग 6 महिना भयो हाम्रो झापाली समाज गठन भएको। त्यो बिचमा हामीले चाहिँ राहतको वितरण गऱ्यौँ। 5-6 जनालाई चाहिँ हामीले चाहिँ किडनी क्लिनिकदेखि लिएर चाहिँ हाम्रो यो शारजामा एकजना पानीमा डुबेर मर्नुभयो, उहाँलाई हामीले चाहिँ लासको छिटोभन्दा छिटो हामीले नेपाल पठायौँ। त्यसमा पनि हामीले चाहिँ राहत वितरण गऱ्यौँ। हामीले झापाको सुरुङ्गामा पनि हामीले राहत वितरण गऱ्यौँ र एकजना चाहिँ किडनीको एउटा फ्यामिलीलाई चाहिँ 10 कक्षासम्म पढ्नको लागि झापाली समाज योले चाहिँ हामीले चाहिँ एउटा 10 कक्षासम्म पढ्नको लागि हामीले एउटा अक्षयको जम्मा गरेका छौँ। त्यो हामीले झापाली समाजको तर्फबाट गरेका छौँ। र यस्तै गरी यो आज सिस्नोपानी कार्यक्रम यहाँ भएको छ, त्यसमा हाम्रो झापाली समाजको निस्वार्थ भावनाले एउटा समाजलाई एउटा हुने, एउटा मजदुरहरूलाई हुने खालको एउटा जुन समस्या परेको हुन्छ नि, त्यो समस्यालाई चाहिँ एउटा चाहिँ हल गर्नको लागि सबैमा चाहिँ एउटा अवेरनेस कार्यक्रम गर्नुपर्छ भन्ने एउटा समाजले बोकेको छ।
सिस्नोपानी नेपालको सहकार्य र झापाली सेवा समाज यस्तै गरी एनआरएन युएको सहकार्यमा आयोजना गरिएको दुई थोपा हाँसो कार्यक्रमको आजको यो श्रृङ्खलाबाट हामी बिदा हुने समयमा आइसकेका छौँ। समग्रमा सिस्नोपानी नेपालले प्रवासीका नेपालीहरू जो निम्न वर्गका थिए अथवा भनौँ एक किसिमको निम्न स्यालेरी लिएर यहाँ काम गरिरहेका थिए, ती वर्गलाई समेटेर शिविरमा आयोजना गरिएको यो कार्यक्रमसँगै आजको यो श्रृङ्खलाबाट छुटिनुपर्छ। आजको यो कार्यक्रम तयार पार्न विशेष रूपमा सहयोग गर्नुहुने मोहनजी लगायतका अन्य हाम्रा ग्रुपका धेरै साथीहरूलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट छुटिनुपर्छ। तपाईँले युएमा आयोजना गरिएका कार्यक्रममा हामीलाई खबर गर्न सक्नुहुनेछ। त्यसको लागि sandeepbhatta33@gmail मेल गर्न सक्नुहुनेछ। यसै गरी युएमा आयोजना गरिएका विभिन्न कार्यक्रमहरू तपाईँले कन्टिन्यू रूपमा हेर्न चाहनुहुन्छ भने सन्दीप भट्टमा गएर तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युब च्यानलमा। यो जानकारी गराउँदै आजको श्रृङ्खलाबाट म सन्दीप पनि छुटिन्छु। हवस् त, नमस्कार।